यहाँको केही राम्रो राम्रो फुल टिप्छु, फुल टिपेर भित्र लाउनलाई। यो अलिक राम्रो राम्रो सानो सानो तर अलिक फ्रेस फ्रेस छ। सयपत्रीको फुल अब यो अस्तिदेखि फुलेको नि त, त्यस कारणले गर्दा। Hello everyone, welcome back to Sapu Chamling channel. फेरि पनि आजको भिडियोमा यहाँलाई स्वागत छ। यो सुन्दर बिहानीमा अहिले चाहिँ 8:30 भइसकेको छ। अनि मैले चाहिँ अघि बिहानै भ्याएको थिइनँ, त्यस कारणले गर्दाखेरि अहिले चाहिँ यहाँ यो फुल टिपे भर्खरै होइन, अब यहाँ लाउनु पर्यो भित्र राख्नलाई। लु एकैचोटि लगाइदिएँ, अहिले मिलाउँछु। ल यस्तो भयो। अब म टक्क भित्र लिभिङ रुममा यसलाई चाहिँ राख्छु। र साथीहरू मैले त्यो भित्र राखेँ त्यो फुल होइन। अनि यता चाहिँ के के कार्यक्रम हुँदैछ सट जाउँ होला। हेर्नुहोस् त, सरर घाम लागेर हाम्रो कोठेबारीहरू। अनि त्यहाँनिर अस्ति नै हामीले आलु रोपेको थियौँ, पानी परेर फेरि सबै कुहाइदियो। अनि फेरि अस्तिको दिन चाहिँ त्यहाँ आलु रोपिसक्नु भएको छ अर्पणको पापा र मामुले। लसुनहरू यता ठिकठाकै छ। अनि यता चाहिँ साथीहरू यहाँ हेर्नुहोस् है, यो हाम्रो दाउरा चिरेर राख्ने काम गर्नुहुँदैछ। खोइ मामु एकछिन है, म उतापट्टि जान्छु। यताबाट यसरी यी दाउरा, यो चाहिँ साथीहरू हामीले दाउरा किनेर लिएको 1000को होइन मामु, एक ल खै मलाई चाहिँ छिटेर लाग्ने हो कि 1000को दाउरा ल्याउनु भएको यी। अनि एकदम ठुलो ठुलो पनि रहेछ, त्यस कारणले गर्दा मामुले चिर्दै राख्नु हुँदैछ। पहाडमा उहिले उहिले दावा लत्तेरिका खुट्टा हान्नेलाई फेरि उहिले उहिले यसरी नै दाउराहरू चिर्ने ओर्ने, जङ्गलदेखि दाउरा ल्याउने हुन्थ्यो। अब यता चाहिँ सहर एरियामा त यसरी किन्न पर्छ। अनि यसरी किनेर चाहिँ टक्कसँगले हामी चाहिँ अर्ग्यानिक चुल्हामा कुखुरा सुखुरा पोल्ने ओर्ने अनि के के धेरै पकाउनु पर्दा पकाउने होइन, त्यस्तो पनि गर्छौँ। अनि सुँगुरलाई चारोहरू उसिन्ने ओर्ने, जाडोमा आगो ताप्ने, त्यस्तै त्यस्तै कामहरू हुन्छ साथीहरू। यी टक्कसँगले यसरी चिर्नु हुँदैछ मामुले 1000को दाउरा। तर कहाँ 1000को दाउरा त यति आउँदैन नि यता त साथीहरू। तर यहाँ हाम्रो चाहिँ अब माथि अलिकति त्यो दिदीले सस्तै दिनुहुन्छ, नत्र त यति त कहाँ आउँछ 1000मा। ल अब यतिले चाहिँ हाम्रो अब सेलरोटी पकाएर खानु ओर्नु, कुखुरा पोल्नु ओर्नु सबै पुग्ने पऱ्यो केही समय। डेली पोल्यो भने त कहाँ हुन्छ, अलिअलि फारो गर्दै अनि गर्नुपर्छ। म निस्केँ, यस्तो यस्तो छ साथीहरू। अनि आज मात्र जो जतिजना हाम्रो च्यानलमा भिजिट गर्नुहुँदैछ, welcome to our channel, thank you so much. यसरी भिजिट गरिदिनु भएको लागि, प्रेम गरिदिनु भएको लागि, हाम्रो भिडियोहरू हेरिदिनु भएको लागि है। अनि यता चाहिँ के कार्यक्रम हुँदैछ टक्कसँगले देखाउँ। अर्पणको पापाले यहाँ काम सुरु गर्नुभयो। ल है ल, सुँगुरहरूलाई सुँगुर चारो दिनेदेखि लिएर सबै सुँगुरको खोर सफा गर्नेदेखि लिएर सबै आज गर्नुहुँदैछ। रुगामार्कीले मलाई पनि साह्रो पारेको छ, उहाँहरूलाई पनि साह्रो त साह्रै पारेको छ, तैपनि उहाँहरूले चाहिँ यसरी गर्नुहुँदैछ। अनि यता एकचोटि यसो हेरिदिनु त, थम्बेल बनाउँछु यसलाई। अनि अलिक बसेर सुँगुरसँग ओके छ त, गलेर बिचरा ओके। अनि यसरी सुँगुरहरूको खोर सोर सफा गर्ने ओर्नेदेखि लिएर सबै गर्नुहुँदैछ। सबै रुगामार्कीले साह्रो पारेको छ। यो रुगामार्की पनि के साह्रो लम्बे लम्बे साथीहरू, यसपालि त निकै हुँदैन हाम्रो। यो रुगामार्कीले वाक्क बनाइसक्यो है वाक्क सुँगुरहरू। ए पानी हालिदिउँ, ए चारो खाने पानी, ओके पानी हालिदिउँ भनेको आफै हालिदिनुहुन्छ अरे। खाएर पनि सुतिसकेछ कोही कोही चाहिँ यसरी बसिरहेको छ। अनि यसो गोबर चाहिँ हामी यसरी उठाउँछौँ है साथीहरू, यसरी। अनि यसरी उयोले मैला उठाउनेले गर्यो, खरेटोले त्यस्तो गर्यो। अनि उठाएर चाहिँ हामी उता राख्छौँ। अनि यसो गर्दा चाहिँ छरपष्ट हुँदैन। यसरी गरेर एक ठाउँमा पर स्टोर गर्छौँ। पिसाबहरू त तपाईँहरूलाई थाहा छँदैछ, यता नालीबाट गएर बाहिर ट्याङ्की छ, पिसाबहरूको लागि ट्याङ्की बनाएको छ। त्यही ट्याङ्कीमा दबाई लगाइदिनु हुँदैछ। त्यो सुँगुरको चाहिँ पेटमा अलिकति घाउ भए जस्तो छ, अनि त्यही भएर दबाई पनि हालिदिनु हुँदैछ।
पशुपालन पनि गाह्रो पो छ त है साथीहरू। अनि यता दुईटाले खाइसकेछ। यी गोबर यत्रो हुन्छ, अब बोकेर लानुपर्छ। यस्तो यस्तै छ। गोबर लानुभयो, अब पर एक ठाउँमा थुपार्ने हुन्छ। अस्ति चाहिँ यता थुपार्ने बनाएको थियो, अब त्यता स्टोर गरेर अहिले तल्लोपट्टि बनाएको छ थुपार्ने ठाउँ चाहिँ। यसरी सुँगुरहरू हेर्दैछन्। खाइसकेर खोकी चलेर रातभरि सुत्नु नपाएर के। अनि सक्नुभयो अर्पणको पापाजीले पनि। के गर्नु साथीहरू, मेहनत त गर्नैपर्छ हरेक काममा, हरेक व्यवसायमा, हरेक उद्योगमा होइन। अब मेहनत नगरी त हुँदैन। अनि अब यी यता पनि छ सुँगुरहरू, अब यता सुत्नु आँट्दैछन् कोही। यी अब सुरुमा पानी लगाइदिनु भयो, अब सबैलाई चाहिँ फेरि उयो लगाइदिनुहुन्छ, ए चारो लगाइदिनु भयो, अब पानी लगाइदिनुहुन्छ। धेरैजना साथीभाइहरूलाई जतिजनाले चाहिँ बङ्गुर पालनहरू होइन, सुँगुर पालन बङ्गुर पालन गर्न चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ म के सजेसन दिन चाहन्छु भनेदेखि यो हाम्रो जस्तो चारैतिर घरै घर छ, यता त हाम्रो घरहरू थिएन होइन यो साइडमा, अहिले चाहिँ घरै घर बनिसक्यो, अब बन्नेवाला पनि छ। त्यस कारणले गर्दा होइन त्यस्तो ठाउँमा चाहिँ अलिकति सुँगुर पालन बङ्गुर पालन गर्नुभन्दा अगाडि चाहिँ धेरै सोचेर मात्रै गर्नु होला। अनि अब गाउँको बस्तीको बिचमा चाहिँ नगर्दा बेटर हुन्छ, किनभने अब लङ लास्टिङ गर्न पाइँदैन, अनि आफ्नो यो स्ट्रक्चरहरू बनाएको खर्चहरू वेस्ट हुन्छ होइन, समय पनि वेस्ट हुन्छ, अनि खर्च यो बनाएको स्ट्रक्चरहरू बनाएको पैसा पनि खेर जान्छ। त्यस कारणले गर्दा सुरुमै दिमाग पुऱ्याएर चाहिँ अलिकति कहाँनिर चाहिँ हुन्छ जहाँ चाहिँ सुँगुर पालनहरू बङ्गुर पालन लङ लास्टिङसम्म लामो अवधिसम्म गर्न सकिन्छ त्यस्तो ठाउँहरू चाहिँ हेरेर गर्नु होला भन्न चाहन्छु। अनि यस्तो छ यसरी। अनि मैले चाहिँ खानासाना पनि पकाइसकेँ है। ल अब माथिल्लोपट्टिलाई लगाइदिइसक्नुभयो पानी, अब यतापट्टिकोलाई लगाइदिनु हुँदैछ। आज चाहिँ मलाई आनन्द ढुक्क भयो, अर्पणको पापालाई चाहिँ गाह्रो भयो होला, मलाई त मजा भयो। अब भिडियो खिच्दैछु, मेरो पनि काम प्रशस्तै छ, अरू गर्नुपर्ने कामहरू अब गर्छु। हामी चाहिँ यसरी नै गर्छौँ है साथीहरू। बिहानको काम यस्तो यस्तै नै हुन्छ, सरसफाइ, गार्डनिङ, घरको त्यही खान्ते पिन्ते, यस्तो यस्तोमै समय बित्छ। अर्पणको पापाले टक्कसँगले सफा पनि अलिअलि गर्नुहुँदैछ। जाडो महिनामा चाहिँ हामी नुहाइदिँदैनौँ, अनि किनभनेदेखि अब जाडो हुन्छ, अनि खोर पनि अवस्था हेरेर मात्रै सफा गर्छौँ। अनि ल अब म उता लागेँ, मेरो अरू काम छ थुप्रै कामहरू। मेरो कामहरू चाहिँ के छ भन्दाखेरि अब त्यस्तै त्यस्तै छ, अब म गएर गर्न थाल्छु, म तपाईँहरूलाई सायद देखाउँछु होला। अब काम गरेको सबै भिडियो चाहिँ देखाउन सकिँदैन, भिडियो लामो बन्छ नि त, त्यस कारणले गर्दा। ओके छ त साथीहरू, अब अर्पणको पापाले त्यो गर्नुहुँदैछ, मामुले दाउराको काम गर्नुहुँदैछ। म चाहिँ अब निस्केँ। म चाहिँ अब के गर्नुपर्ने छ भन्दा पनि अब यो खै यो के गरौँ गरौँ, गोदावरी पनि ट्रान्सप्लान्ट गर्नुपर्ने छ, त्यो ट्रान्सप्लान्ट गरौँ कि के गरौँ हौ। उतापट्टि जाउँ फेरि पनि हाम्रो यो पश्चिम साइडको एरियामा। अनि साथीहरू यहाँ सिजिएम प्लान्टहरू हामीले यसरी धेरैभन्दा धेरै सिजिएम प्लान्टहरू चाहिँ स्टोर गरेका छौँ। यो स्ट्यान्डहरू बनाइसकेको छैन नि त, त्यही भएर यो सबै बिक्री गर्नको लागि। अनि यो चाइना डलहरू यहाँ पनि छ, मसिनो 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 त्यहाँ माथिसम्म नै। अनि चाइना डल त्यसै गरेर मैले देखाइहालेँ यहाँ। योमा चाहिँ टुप्पामा चाहिँ यस्तो दामी कलरफुल हुँदो रहेछ सिजिएम। अनि सिजिएम, अनि त्यसै गरेर यस्तो यस्तो छ। अनि यतातिर त हाम्रो भित्तामा चाहिँ यतातिर त त्यो भइहाल्यो लालुपातेहरू। अनि केही यसरी यो एरिका प्लामहरू पनि राखेको छौँ। यो सबै सेलको लागि हो, अहिले हामीले स्ट्यान्डहरू बनाइसकेको छैन त्यस कारणले गर्दाखेरि। अनि यो सानो सानो धुपीहरू पनि राखेको छ साथीहरू। अनि यहाँ त त्यो भइहाल्यो बोगनबेलियाहरू, बोगनबेलियाको आइटमहरू विभिन्न भेराइटीको छन् यहाँ चाहिँ। यस्तो यस्तो छ, मलाई एकदम मनपर्छ यो कलर चाहिँ, भेरिगेटेड एकदमै वाइट वाइट र पिङ्क पिङ्क कलरको दामी लाग्छ। यो पनि राम्रो छ एउटा। अनि यस्तो यस्तै छ यहाँ चाहिँ। यहाँ घाम हुन्छ भनेर यो साइडमा राखिरहेको। अब यो बोगनबेलियाहरूलाई चाहिँ फुल सनलाइट मनपर्छ नि त साथीहरू, त्यसको कारणले गर्दा चाहिँ र पनि हाम्रो पनि घर चाहिँ फुल सनलाइटले 8-10 घन्टा नै भेट्ने ठाउँ चाहिँ छैन क्या। कारण चाहिँ के अरे उतापट्टि चाहिँ 12-1 बजीसम्म चाहिँ उता पूर्व साइडमा हुन्छ होइन, घामले भेट्छ। फेरि जब 12-1 बज्छ अनि चाहिँ उतापट्टि फेरि हुँदैन, यतापट्टि आएको हुन्छ। अनि यतापट्टि चाहिँ अहिले चाहिँ फेरि त्यहाँ माथि देख्नु सक्नुहुन्छ, अहिले चाहिँ त्यहाँ घाम लागेको छैन क्या, उता उता भित्ता भित्तामा चाहिँ यता यताको साइडमा मात्रै लागेको छ होइन। अनि फुल सनलाइट चाहिँ यहाँ पनि छैन। फुल सनलाइट भयो भने चाहिँ यो के अरे यो जति पनि बोगनबेलीहरू छन् तिनीहरू चाहिँ बेगमबेली सबै एकदम फुल सनलाइट भयो भने दामी हुन्छ। हाम्रो पनि त्यस्तो चाहिँ छैन, त्यही भएर त्यस्तो दामी चाहिँ हुन सकेको छैन। यस्तरी छ। हजुरहरूले पनि जतिजनाले बेगमबेलीहरू रोप्नु भएको छ भने अनि नयाँ बिगिनर गार्डनर साथीहरू हुनुहुन्छ भने चाहिँ हजुरहरूले अलिक पानी चाहिँ कम लगाउनु होला। अनि यसरी फुल सनलाइट हुने ठाउँमा चाहिँ राख्दा बेटर हुन्छ, एकदमै राम्रो हुन्छ। अनि यस्तो यस्तै छ। अहिलेलाई यतापट्टि राखेको चाहिँ यहाँ कतिवटा यहाँ धेरैवटा चाहिँ बिक्री भएर गइसक्यो साथीहरू। अनि यति रहेकोहरू छन्। अनि अर्कोपट्टि पनि पल्लो साइडमा पनि बेगमबेलीको आइटमहरू छ, कति 20, 25, 30वटै होला पल्लोपट्टि। पल्लोपट्टिको चाहिँ मैले खिचिनँ, यतापट्टि सरासर आइहालेँ। यस्तो यस्तो छ। यो पनि एकदम बबाल दामी छ। त्यो लाइटले नै यहाँ त कस्तो देखिँदो रहेछ हौ। यो पनि एकदम मनपर्छ मलाई यो। अनि यस्तो यस्तै छ साथीहरू है। अनि अलिकति गतिविधि देखाइदिउँ न त होइन, तपाईँहरूको प्यारो साथी सबै चामलिङको गतिविधिहरू। मैले उतापट्टि अहिले के के काम गर्छु भनेर अघि चाहिँ मैले भनेँ, तर त्यतिखेर चाहिँ म उतापट्टिबाट खिच्दा खिच्दै यता आइहालेँ। छिमेकी भाउजू आउनुभएको थियो फुल लिनलाई, अनि उहाँलाई फुल दिएँ। अनि त्यस पछाडि हल्का ब्ल्याक कफीहरू खाएर गफसफ गर्दा त्यत्तिकै भयो। अनि रुगामार्की लागेकोले कारणले गर्दाखेरि एकदमै अलिक अवस्था अलिक गाह्रो गाह्रै छ। अनि त्यस पछाडि मैले लुगासुगा पनि धोएँ। अब के गर्नु, रुगामार्की लाग्यो भने लुगासुगा त धुनै पऱ्यो होइन। डेलीको लुगाहरू यति थुप्रिरहेको थियो, अनि धोएँ। अनि अहिले चाहिँ फेरि अलिकति फेरि पनि खिचिहालौँ भनेर निस्केको यो पश्चिम साइडको एरियामा। यस्तो यस्तै छ साथीहरू। अहिले चाहिँ हाम्रो यो कलर चेन्ज हुन आँट्दैछ। अब लालुपातेको चाहिँ थुप्रो भेराइटी अब यो वर्ष हामी ल्याउँछौँ होला, अरू अरू कलरको, पिङ्क पिङ्क कलरको, येल्लो कलरको एकदम मनपर्छ नि त। त्यस्तो त्यस्तै छ। अब सिरिरी हावा पनि आयो। म उतापट्टि अब यसो यसो गर्दै अहिले के के गर्छु एकछिनमा फेरि म तपाईँहरूलाई देखाउनेछु। अलिकति यहाँ पनि हाम्रो फुल प्लान्टहरू यहाँ राखेको छ, देखाइदिइहालौँ। यहाँ चाहिँ यो गोदावरीहरू हो, यो चाहिँ बेच्नकै लागि राखेको गोदावरीहरू अस्ति थुप्रै यहाँदेखि बिक्री भएर गइसक्यो। अनि यो पनि, यो चाहिँ ठुलो ठुलो थुङ्गा फुल्ने हुन्छ नि, बल्ब भेराइटीको अथवा जैन भेराइटीको। अनि यो गोदावरी हो, अनि थुप्रै बिक्री भएर गइसक्यो। अनि कति चाहिँ अर्डर आएको छुट्याएर पनि राखिसकेको छु मैले। अनि यहाँ चाहिँ अलिकति यो छ अडेनियमहरू पनि राखेको छौँ बिक्रीको लागि। अडेनियम थुप्रै अडेनियम पनि गइसक्यो। फेरि हामीसँग नभएको आइटमहरू चाहिँ हामी अहिले चाहिँ बाहिरदेखि मगाउँछौँ, बाहिरदेखि मगाएर चाहिँ दिने गरेका छौँ। त्यस कारणले गर्दा फेरि फुल प्लान्ट लिन जाने बेला भइगएको छ साथीहरू। यस्तै यस्तै छ है हाम्रो गतिविधि। यो चाहिँ हाम्रो पूर्व साइडको एरियामा, पूर्व उत्तर हो। यहाँ चाहिँ यो बोगनभिलियाहरू फुलेको छैन, त्यही भएर घाम एकदम यहाँ पनि घाम परिरहेको छ, यहाँ राखिदिइराखेको छ। यसपालि हाम्रो बोगनभिलियाहरू एकदमै स्लो स्लो फुल्यो, कारण अस्ति नै कति त्यस्तो भयो क्या, 3-4 दिन पानी परेर भिजेर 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 भयो, त्यस कारणले गर्दा फुलेको छैन। अनि अरू त मैले सबै तपाईँहरूलाई देखाइ पनि सकिहालेँ है। र साथीहरू अहिले चाहिँ म अलिकति तपाईँहरूलाई हाम्रो सराउन्डिङ घर छेउछाउमा के कस्तो अहिले भइरहेछ, बालीनालीहरू के कस्तो छ अलिकति देखाउनु पर्यो। यता गएँ म, यो पहिला पनि मैले भनिसकेको यो सबै मानिसहरूको जग्गाहरू हो, अहिले घर मात्रै नबनिसकेको हो। अनि त्यो सबै आँपको लिचीको बोटहरू देखेको यो सबै हाम्रो योगेन्द्र तुम्बाम्पे स्मारिका भाउजूहरूको घर जग्गाहरू हो। अनि यता पनि यस्तो छ साथीहरू। अस्ति नै मैले त्यो घर बनाउँदै गरेको स्टार्टदेखि नै देखाएको थिएँ, अलिअलि अपडेटहरू गराउँदै। हेर्नुहोस् त अहिले त यत्रो भएर यो फिनिसिङको लेभलमा आउन आउन आँटिसक्यो, यत्रो भइसक्यो, फिनिसिङको लेभलमा आउन आँटिसक्यो। यहाँ चाहिँ यसरी कोदोहरू लह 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 पाकेर साथीहरू अस्ति टिपिसक्नुभयो ठुलो ठुलो चाहिँ, यो सानो सानो बाँकी रहेको चाहिँ अलिक छिप्पोस् भनेर छोड्नु भएको रहेछ। यसपालि हाम्रो एरियामा कोदो त कम्ता फलेको थिएन नि हौ साथीहरू, यो त टिपिसकेको हो क्या, सबै टिपिसकेको। अलिक पर परमा अलिकति गएर देखाउनु पर्यो।
टिपिसकेर यो छाँटेर राख्नुभएको क्या सानो सानोहरू चाहिँ, ठुलो ठुलो कत्रो कत्रो फलेको थियो क्या यसपालि त हाम्रोतिर कोदो। अनि हेर्नु चाहिँ यसरी ए कोदोको बालाहरू लह लह यसरी पर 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 परसम्मै हो यसरी फलेको थियो। देख्न सक्नुहुन्छ घामले टल्क्यो होला, ऊ यत्रो यत्रो बाला फलेको थियो। अनि सबै यो छोरेकोहरू मतलब सानो सानो भएर अलिक छिप्पियोस् भनेर, नत्र नि त लट्टरम्म फलेको थियो नि साथीहरू, लट्टरम्म फलेको थियो। ल ल हेर्नुहोस् त यस्तो छ। एउटा सेल्फी पनि खिच्दिन मन लाग्यो। मौसम पनि एकदम ओप्पी छ, जाडो महिना लागिसकेकोले गर्दाखेरि जाडो जाडै छ साथीहरू। हाम्रो एरियामा चाहिँ बिहान र बेलुका चाहिँ चिसो चिसै हुन्छ, दिउँसो चाहिँ घाम टङटङ लागेर अहिले टोपी सोपी पनि लाउनु परेको छैन, न्यानो फिल भएर। तर धेरै बेर चाहिँ गर्न सकिँदैन, कारण फेरि अहिले पोल्न थालिहाल्छ घामले होइन। यसरी कोदोबारी बारीमा हिँड्नु पऱ्यो। यो हाम्रो उहाँ देख्न सक्नुहुन्छ हाम्रो सुँगुरखोर, सुँगुरखोरदेखि उतापट्टि घर, अनि यो चाहिँ यतापट्टि हो। त्यहाँ हाम्रो ग्याप छ एउटा जग्गा, त्यस पछाडि यतापट्टिको जग्गामा हो। यी नल पनि काटिसकेको अवस्था छ, कति चाहिँ नल सल काटिसक्नु भएको छ। यतातिर यस्तो यस्तो भइरहेछ। अनि साथीहरू यहाँ घर पनि एकदम दामी बनाइसक्नु आँट्नु भयो हाम्रो भाउजूहरूले, छिमेकी भाउजूहरूले, छिमेकी भाउजूको बहिनीको घर हो। अनि यस्तो यस्तै छ, सरसर्ती देखाउनु पऱ्यो भनेर लु तपाईँहरू पनि छिमेकी हुनु आउनु पऱ्यो। यतातिर बबाल दामी छ ठाउँ चाहिँ। यो पनि एकजना राईले नै किनिसक्नु भएको छ। यो कति हो, 13 धुर होला। अनि 13 धुर किनिसक्नु भएको छ। अब यो यहाँ छिट्टै घर बन्छ। यसरी जोतजात पनि गर्नुभएछ। यसरी बबाल घर बनिरहेको छ। दामी बबाल घर बनिरहेको छ साथीहरू। ल है ल, युकेमै बस्नुहुन्छ उहाँहरू चाहिँ अहिले। अनि टक्कसँगले वाउ हेर्नुहोस् त छेउदेखि खिच्दाखेरि। अनि यस्तो छ अरू चाहिँ। अनि अरू चाहिँ साथीहरू यता धान बालीहरू सबै भित्राइसक्नु भएको छ यता काटेर। लह लह धानहरू थियो त्यहाँ, खेती नै खेती थियो धानहरूको, सबै धानहरू पनि काटेर भित्राइसकेको अवस्था छ। अहिलेको स्थिति अहिलेको हेर्दाखेरि। अनि यता पनि टक्कसँगले जलाएर टक्क मजाले पो बनाएछ त हौ। यहाँ पनि खेती गर्न आँटे क्या, टक्कसँगले जलाएर टक्क मजाले पो बनाएछ त हौ। यहाँ पनि खेती गर्न आँटे क्या। यहाँ अलिअलि घारीघुरी थियो, घारीघुरी पन्साएर पनि यस्तो जलाएछन्। अब सायद त्यहाँनिर खेती गर्ने होला जस्तो छ साथीहरू। यस्तो छ है हाम्रो वरिपरि। अनि त्यहाँ पनि सबै खेती गर्नलाई होला लगाएछन्, ट्र्याक्टर लगाएर जोतेछन्। अनि खोला चाहिँ कत्रो भयो अलिकति चेक गर्नु जाऊँ। खोला हाम्रो घर छेउको खोला। यो बाटो 15, अहिले चाहिँ 15 फिटे छ, 15 फिटको बाटो छ यहाँ, 20 फिटको पछि हुन्छ। यहाँ एउटा सानो खोला छ, त तपाईँहरूले अगाडिको भिडियो हेर्ने साथीहरूलाई चाहिँ थाहा छ। त्यस पछाडि पारी भन्नुहुन्छ भने त्यहाँ हेर्दा चाहिँ त्यो उयो छ होइन, यत्तिकै बाँसघारी, तर त्यहाँ चाहिँ बबाल त्यो गाउँ पछाडि चाहिँ फेरि घरै घर छ नि फेरि, यो जङ्गल चाहिँ होइन। अनि यस्तो यस्तो छ यहाँको खोला, एउटा खोला पनि देखाइदिइहालौँ। यस्तै छ है। तपाईँहरूको हालखबर के छ, देश विदेशदेखि कहाँ कहाँदेखि हेर्नुहुँदैछ? जतिजना रेगुलर मेरो भ्युवर साथीहरू पनि हुनुहुन्छ, कति साथ र सपोर्ट दिइराख्नु भएको छ, thank you so much. नयाँ नयाँ भ्युवर साथीहरूलाई पनि धन्यवाद भिजिट गरिदिनु भएको लागि, भिडियोहरू जे जस्तो भए पनि हेरिदिइराख्नु भएको लागि thank you so much होइन। अनि यस्तै छ हाम्रो यहाँको वातावरणहरू भनेर अलिकति सराउन्डिङ वातावरण पनि देखाइदिउँ भनेर आएको म चाहिँ। यहाँ सानो खोला छ बगिरहेको, यो चाहिँ खासमा ट्याङ्रा खोला हो। इटहरीको ट्याङ्रा खोला भन्ने त सुन्नुभएको होला। इटहरीको ट्याङ्रा खोला चाहिँ यो यस्तो छ। यो चाहिँ तल बग्दै बग्दै गएर पूर्व इटहरी चोकको पूर्व साइडमा बग्ने खोला ट्याङ्रा खोला, ट्याङ्रा पुल भनेको यही हो। यहाँदेखि बगेर चाहिँ त्यता जाने हो साथीहरू। यो चाहिँ हाम्रो घर छेउमै छ। अनि यस्तो छ अहिले हाम्रो यहाँ त्यो बाटोको यहाँनिर पुल चाहिँ बनेको छैन, उहाँ तलतिर पुल छ नि त नजिकै, त्यही भएर बनेको छैन। अब पछि निकट भविष्यमा बन्छ होला। अनि त्यस्तो छ। अनि म चाहिँ फेरि फर्किँदैछु। यताबाट हेर्दा ऊ हाम्रो अलिकति घर देखिन्छ र यो नयाँ घर देखिरहेको छ। यस्तो यस्तो छ। यो पनि व्यक्तिहरूकै जग्गा हो, यहाँ पनि जोतेछन्। अब केही कमाइ समाइ गर्ने होला केही समयको लागि। यस्तो यस्तो छ, एकदम पिस वातावरणमा छ। हामीलाई चाहिँ अब त्यस्तो लाग्छ, आफ्नो आफ्नो ठाउँ सबैलाई प्यारो लाग्छ होइन। त्यस्तै हो। माया घर नेपाल पनि अलिकति देखाइदिइहालौँ। माया घर नेपालको यो बिल्डिङ पनि यत्रो, ला सरी है, यत्रो भइसक्यो, ठुलो।
बिल्डिङ पनि बनाइसक्नुभयो। हेर्दा हेर्दै यस्तै यस्तै छ। अब म पुगेपछि फेरि एकछिनमा भेटौँला। टिटी आउँदै थिएँ, मामुले बोलाउँदै हुनुहुन्थ्यो। साथीहरू खै को आयो, न त कस्तो मान्छे हो, न त सुँगुर किन्ने मान्छे, न त फुल किन्ने मान्छे, न त घरको धारा बनाउने मान्छे, धारा अरे त्यो पानीको फिल्टर बनाउने मान्छे हो कि को आउनुभयो, आउनु चाहिँ आउनुभएछ। ओके छ त साथीहरू, म छिटो छिटो जान्छु, भरे भेटौँला है त। साथीहरू सुँगुर हेर्ने मान्छे आएको रहेछ। सुँगुर हेर्ने मान्छे त आएको आएकै गर्छ होइन, तर त्यही त हो, कृषकलाई अलिकति फाइदा भएन भने त कहाँ बेच्नु, अनि फाइदा नहुने नै भाउ भन्नुभयो, त्यस कारणले गर्दा मैले पठाइदिएँ। अनि अहिले चाहिँ म के गर्नु लागेको भन्दाखेरि यहाँ हाम्रो अस्ति नै जङ्गलदेखि लिएको माटो छ होइन, यहाँ देखाउँछु म, बुटको माटो छ क्या, खै यसो हातैले देखाइदिउँ, यस्तो छ, यस्तो कस्तो कालो माटो छ। हो यो माटो चाहिँ लगेर म यहाँनिर एक सडक चाहिँ यहाँ थुपारिसकेँ, अलिकति यहाँ थुपार्दैछु। यो चाहिँ दिनभरि घामले सुकोस्, त्यस पछाडि चाहिँ म बेलुका गोदावरीहरू अरू अरू के केहरू सार्नको लागि चाहिँ यहाँ थुपारिराख्छु साथीहरू। अब यस्तै यस्तै अलिकति म कामहरूमा भुलिन्छु, हामीसँगै रहनुहोला है त।